सोधेँ ल, कस्तो लाग्यो हाम्रो अन्नपूर्णको सेवा सुविधा?
धेरै राम्रो सर्भिस लाग्यो, खुसी लाग्यो।
अब अरू नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ युएभरि होइन, अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, तपाईँहरू पनि अन्नपूर्णमा आउनुहोस्, उहाँको सर्भिस राम्रो छ। अलिक ढिलो भए पनि अलिकति टाइम टु टाइम फलोअप गर्नुहुन्छ उहाँले, त्यो खुसी लाग्यो।
हजुर, अफिसबाट धेरै फोन आउँछ तपाईँलाई?
अन्त फलोअप गर्नुहुन्छ, तपाईँ पासपोर्ट लिएर आउनु होला या 8 बजी पुगिदिनु होला भनेर रिमाइन्डर गराउनुहुन्छ, त्यो ठिक लाग्छ।
हजुर हजुर, ठिक छ। रमदान करिम, रमदान करिम, तपाईँलाई कस्तो लाग्यो हाम्रो सेवा?
हजुर, thank you दाइ। ठिकै लाग्यो। टाइम टु टाइममा त्यो फोन गरेर त्यो भन्छ, त्यो साथमा पासपोर्ट लिएर आउनु, त्यो ड्रेस पनि सबै कुराको बारेमा जानकारी गराउँछ।
हजुर,
मलाई ठिकै लाग्यो। अलिक ढिलो।
यो डकुमेन्ट ल्याउनु पर्यो, ओरिजिनल पासपोर्ट छोड्नु भएन भनेर सबैजना गर्नुहुन्छ नि त होइन?
हजुर, पेपर छ। हजुर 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 हजुर
किनभने अब हाम्रो युएमा चाहिँ अब धेरैजना लेबर क्लासको मान्छेहरू पनि हुनुहुन्छ होइन, जसलाई चाहिँ बर्दुबई कहाँ हो भन्ने कुरा पनि थाहा छैन, कतिलाई त पासपोर्ट रिन्यु गर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन धेरैलाई है।
हजुर
पासपोर्ट रिन्यु पनि गर्नुपर्छ र भन्दै आउनुहुन्छ अफिसमा। अब उहाँहरूलाई चाहिँ हामीले अब बारम्बार फोन गरेर सम्झाउनु पर्ने भन्नुपर्ने हुन्छ। त्यो कारणले पनि अफिसबाट धेरै फोन गरिन्छ तपाईँहरूलाई फलोअपको लागि। किनभने एकजना अब तपाईँको पासपोर्ट छुट्यो भने तपाईँ यतिकै आउनुभयो भने अब यहाँ तपाईँ त्यतिकै जानु पर्यो, कामै हुँदैन।
हजुर हजुर।
त्यो कारणले पनि फलोअप चाहिँ गर्नुपर्ने हुन्छ। आजको विजेतालाई विशेष रेस्पोन्ड ल, अन्नपूर्णको बारेमा भनिदिनु, सेवा सुविधा भनिदिनुहोस्, अरू नेपालीहरू जसलाई यो विषयमा थाहा छैन रिन्यु कसरी गर्ने भनेर होइन, त्यो अलिकति जानकारी दिनु। र सुरुदेखि कसो गर्नुभयो तपाईँले त्यसो भनिदिनु।
सर्वप्रथम त अन्नपूर्णलाई धन्यवाद। पासपोर्ट रिन्यूको लागि एकदम मलाई चाहिँ राम्रो लाग्यो है, छिटो पनि ठिकै हो। अरू त के भन्नु र सर, यति नै हो सर।
त्यति नै आज।
हजुर।
हस्, ल सबैजना राम्ररी जानु होला। गुड लक टु एभ्री है, शुभ यात्रा, धन्यवाद।